एसईई इक्जाम सकियो, अब क्लास 11मा एडमिसन लिन लाग्दै हुनुहुन्छ। कुन कलेज चुज गर्ने, साइन्स कि म्यानेजमेन्ट? बेस्ट कलेज कुन हो? एडमिसन कहिले खुल्छ? आजको यो भिडियोमा मैले क्लास 11 एडमिसन 2083को कम्प्लिट गाइड लिएर आएको छु। भिडियो लास्टसम्म हेर्नुहोला, किनकि म नेपालको बेस्ट कलेजहरूको बारेमा पनि डिस्कस गर्नेछु। नमस्ते everyone, welcome back to Education of Nepal. म हुँ सञ्जय मेहता र आज हामी क्लास 11 एडमिसन 2083को कम्प्लिट इन्फर्मेसन हेर्न लागिरहेको छु। यो भिडियो एसईई पास गरेको सबै स्टुडेन्ट्सहरूको लागि धेरै इम्पोर्टेन्ट हुन सक्छ। त्यसैले भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नुहोला। एडमिसन कहिले सुरु हुन्छ? सबैभन्दा पहिले एडमिसन डेटको कुरा गरौँ। नर्मली एसईई रिजल्ट पब्लिस भएपछि नेपालभरिका कलेजहरूले एडमिसन ओपन गर्छन्। एडमिसन प्रोसेस जुनदेखि अगस्तसम्म चल्न सक्छ, तर एक्ज्याक्ट डेट कलेज अनुसार फरक हुन सक्छ। त्यसैले आफ्नो इन्ट्रेस्टेड कलेजको अफिसियल पेज फलो गर्नु इम्पोर्टेन्ट हुन्छ। कुन फ्याकल्टी चुज गर्ने? क्लास 11मा एडमिसन लिँदा सबैभन्दा ठुलो डिसिजन हो फ्याकल्टी चुज गर्ने। साइन्स: यदि फ्युचरमा doctor, engineer, IT professional, scientist बन्न चाहनुहुन्छ भने साइन्स बेस्ट अप्सन हो। म्यानेजमेन्ट: बिजनेस, ब्याङ्किङ, सिए, इन्टरप्रिनरसिपमा इन्ट्रेस्ट छ भने म्यानेजमेन्ट राम्रो अप्सन हो। Humanities: teaching, social work, journalism र गभर्मेन्ट सेक्टरमा इन्ट्रेस्ट छ भने ह्युम्यानिटिज चुज गर्न सक्नुहुन्छ। कम्प्युटर साइन्स: आजकल कम्प्युटर साइन्सको डिमान्ड धेरै बढेको छ। Programming, AI, web development, cyber security जस्ता फिल्डमा केरियर बनाउन सकिन्छ। नेपालको पपुलर कलेजेस। अब कुरा गरौँ नेपालको पपुलर कलेजको। काठमाडौँ area: ST Jabir college, Trinity International Colleges, Global Colleges, Kathmandu Model College, Biratnagar area: Arniko College, Giriland College, Nobel College, Pokhara area: SOS College, Pratibha Secondary School. College choose गर्दा रिजल्ट मात्रै होइन, टिचर, इन्भाइरोमेन्ट, फ्याकल्टी र फी पनि हेर्नुपर्छ। स्टुडेन्ट्सले गर्छन् यी मिस्टेक। क्लास 11 एडमिसन लिँदा स्टुडेन्ट्सले गर्ने कमन मिस्टेक: साथीले गयो भनेर कलेज चुज गर्ने, फी मात्रै हेर्ने, फ्याकल्टीको फिचर स्कोप नबुझिकन चुज गर्ने, कलेजको इन्भाइरोमेन्ट चेक नगर्ने। यस्तो मिस्टेक्सबाट बच्नुपर्छ। कलेज चुज गर्दा ध्यान दिने कुरा। कलेज चुज गर्दा experience teacher, good academic result, library facilities, computer lab, practical classes, safe environment, reasonable fee, यी सबै कुरा ध्यान दिनुपर्छ। मोटिभेसनल म्यासेज: एसईई पछिको फेज लाइफको इम्पोर्टेन्ट टर्निङ पोइन्ट हो। कलेज चुज गर्दा प्रेसरमा नबसी आफ्नो इन्ट्रेस्ट अनुसार डिसिजन लिनुहोला। साइन्स पढ्ने मात्रै सक्सेसफुल हुनु होइन, म्यानेजमेन्ट या ह्युमेनिटिजबाट पनि धेरै ठुलो सक्सेस एचिभ गर्न सकिन्छ। आफ्नो पेसन फलो गर्नु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। तपाईँलाई कुन फ्याकल्टी चुज गर्नु प्लान छ? साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज या कम्प्युटर साइन्स? कमेन्टमा जरुर लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। Thanks for watching Education of Nepal. My name is Sanjay Mehta, founder of Education of Nepal. See you in the next video. Goodbye and take care. Thank you.